Boys, good morning भएन? खै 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 खै। Good morning, good morning. Sir, madam, निक्लिने होइन? के छ हाल खबर? निक्लिनुहोस् म्याम।
ल हेर हाम्रो भालेलाई बिहान उठ्ने बित्तिकै ऐना हेर्न पाइयोस्। हाँसलाई खाँदैन तिनीहरूले?
खान्छ नि, मिल्छ नि, मिल्नै पर्छ जसरी भए।
ओइ रिक्माले भनिसक्यो मिल अब तिमीहरू। रिक्माले भनेपछि त मिल्नै पर्छ।
अब कता गएर तोरी खाने होइन, त्यहाँ गएर तिनीहरूलाई धपा न। तिमीहरूलाई मैले बाहिर हाल्नु गएको क्या त्यहाँ लेख।
अनि त्यो भालुलाई
के भन्दैछु घरमा?
म गाई निकाल्न गएँ है। Good morning miss, good morning Kalu, के छ हालखबर? सो हिजो बेलुका रिक्मा र मेरो अलि लामै मिटिङ भयो है। मिटिङ पश्चात हामीले गाईको नाम राखेका छौँ। गाईको नाम हामीले के राखेको छौँ भन्दा अब हाम्रो फार्मसँग म्याच पनि त गर्नु पऱ्यो नि त नामहरू होइन। सागर कृष्ण बसन्ते बादल वर्षा बिजुली झिली मिली भलु होइन। हामीलाई कतिजनाले सजेस्ट गर्नुभयो, कसैले गौरी, कसैले सुन्तली, हनी, पेनेलोपे, कस्तो कस्तो नामहरू आएको थियो। कतिजनाले स्पिरिचुअल नामहरू दिनुभयो, कतिजनाले इङ्ग्लिस नामहरू राखिदिनु भयो, कतिजनाले अलिक फन्नी फन्नी नाम राखिदिनु भयो। तर it has to match मेथाङको energy. So हिजो बेलुका यसो कुरा गरिसकेपछि हामीले उहाँको नाम चाहिँ कालु है। कालु जतिको उहाँलाई सुहाउने नाम के पनि छैन है। कालु के के हो? कालु, ओइ कालु। अनि उहाँको नाम चाहिँ don't laugh, okay, don't laugh, miss, MISS, miss है। मिस, गुड मर्निङ मिस गर्छु नि अब म बिहान बिहान आएर गुड मर्निङ मिस। अनि मिसलाई अनि यसो रेस्पेक्टफुली बोलाउनु पऱ्यो भने बेला बेलामा म्याडम पनि गर्छु म। Let's go out, let's go. पहिला सानी कालीबाट सुरु गरौँ है त आज। खै त कालु, खै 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 खै। बाहिर अब मिठो घाम लागेको छ है। अलिकति अगाडि निकालेको भए चिसो, बसी टिक्नु हुँदैन यहाँ पहाडमा चिसो, घाम लागेपछि फेरि गर्मी। आऊ कालु यता। ल अब पालो मिसको। मिस, मिस अब बाहिर जाउँ है त। मिसलाई उयो खोलिदिन्छु, ल जाउँ बिस्तारी मिस। ल मिस, उता घरमा रिक्मा मिस, यतानिर गाई मिस। अब मिस र कालुको लागि हामीले जस्ताले छोपेर राखेको छ यो तातो घाममा तातेर बसेको घन्सहरू। घन्स, ल है घन्स खाउँ है, घन्स मिलेर खाउँ है। ल हेर टाउकोमा घाम टल्केको हाम्रो मिसको। सुन्यो तिमीहरूले त्यो क्रप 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 गरेको? Satisfying, satisfying. कालु तिमी त धेरै अँध्यारो पो देखियो त यहाँ। तिम्रोतिर चाहिँ घाम आएन छ नि त। आउँछ बाबा, एकैछिनमा आइहाल्छ। अब आएपछि त फेरि रोकिँदैन नि घाम। अनि यिनीहरूको पनि सेटिस्फाइङ हुन्छ पिति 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 गर्दाखेरि। गाईको त अब भइहाल्यो, हाँसको पनि सेटिस्फ्याक्सन, कुखुराको चाहिँ टङ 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 toll toll गर्ने बेलामा चाहिँ कहिलेकाहीँ त्यो इरी हुन्छ। तिमीलाई त म त च्याप्पै समाउँछु नि त, अब जाउँ अब। ल हेर त्यहाँ देख्यौ? Look at yourself. This is how you look. यता हेर त, that's how you look baby. अब यसलाई पनि बानी बस्छ। यस्तो चर्को घाम लागेको छ होइन, अर्ली इन the morning. अब मैले यहाँनिर टाउको राखेँ भने मेरो टाउको डढ्दैन, मुख डढ्दैन। यता गयो भने डढ्छ, यहाँ फेरि ठिक छ, यता गयो भने फेरि डढ्छ। त्यही भएर यहाँनिरलाई ब्यालेन्स पारेर म बस्छु। अनि यसरी कफी खानु पर्यो। जाऊ हराऊ खुसीमा तृप्त तिमी तिमीलाई नै पाऊ। पाण्डे दाई।
म तल उसो गरेर आएको।
कसकोमा?
खोपामा त्यो अस्ति कार्की गएको थियो त।
ए म त को छिरेर मेरो गोठबाट गोबर निकाल्छ एक बिहानै भन्छु नि, कति माया गरे त। ल है?
हामी मेरो नि छ 7वटा 10वटा छ बाख्रा। बाख्रा र सानसानो बोका गरेर 10वटा।
है?
7वटा छ। गाई चाहिँ एक मल्ला, एकल गोरु, दुईमा भैँसी।
अनि सबै घाँसहरू सबै आफै गर्नुहुन्छ?
अब भाउजूले।
भाउजूले?
त्यही भएर त नि।
तपाईँ यता भाउजू उता, ठिक ठिक ठिक। ल मिलाउनु परिहाल्यो नि।
कसरी के होइन?
म त त्यही त अनि को छिर्यो त्यहाँबाट भनेर अनि ए ल ल ल, अब गएर अहिले एकछिनमा आउनुहुन्छ?
म सासु आमाले खाना ढिलो पाउनुहुन्छ।
ए ल ल ल, हस् हस् हस्। ल हेर, तिमीहरूलाई पाण्डे दाइले कति माया गर्नुहुन्छ। तिमीहरू तातो न्यानो छौ कि छैनौ, घाँसहरू खाछौ कि छैनौ भनेर चेक गर्न आउनुभएको। कान हल्ला कि हेर न, कान हल्ला कि हेर न, कति स्विट कति क्युट। हो मिस, मिसको के छ हालखबर? मिस
त्यो छप्पा कहाँ छ भनेदेखि नि त्यो आँगनामा चढेको छ नि।
त्यो होइन, त्यो होइन दाइ, त्यो आँगनाको त्यो 6वटा जुन ढुङ्गा छ नि, त्यो चाहिँ मेरो हजुरबुवाको पालादेखि थियो। त्यो जुन त्यो भुइँको भने होइन तपाईँले त्यो?
होइन क्या, त्यो यो छप्पा हाल्नु त्यो धेरै बलियो हुन्थ्यो कि।
बलियो त हुन्थ्यो कि?
होइन, छप्पा ढुङ्गा।
ठुल्ठुलो छ क्या त्यो, हो तपाईँले भनेको, तर त्यो युज नगर्ने दाइ।
ल ल ल।
है।
त्यो पाण्डे दाइ चाहिँ कतिखेर आएको अरे?
पाण्डे दाइ त बिहान अघि 8:30 बजीतिर आउनुभएको थियो, अहिले आइहाल्नुहुन्छ नि।
अब यहाँबाट चाहिँ हामी सम्म बनाउँछौँ।
हिजो यहीँसम्मको त कुरा भयो नि।
ल ल ल। प्रकाश, त्यो पर टक्टाइ थियो नि, टक्टाइ लिएर चाहिँ आउनु। टक्टाइ यतै छ।
अब त्यहाँ चाहिँ 4 इन्ची जति जान्छ, 4 इन्ची माथि बसेको यो खाल्डो नि पुग्दैन। अनि ठिक्क हुन्छ क्या।
अनि यतापट्टिबाट ठुल्ठुलो, यतापट्टिबाट ठुल्ठुलो राम्रो देखिने गरी, अनि बिचमा यसरी मसिनोलाई बिचमा चाहिँ धेरै लोड पर्ने गरी, अनि छेउछेउमा चाहिँ ठुल्ठुलो ढुङ्गा गरी राख्छ है, हेर्नु है। अनि यो गर्दाखेरि चाहिँ बाहिरबाट पनि सफा देखियो होइन। तपाईँहरूले लाउने पनि त्यसरी नै हो, लाउनु त त्यसरी नै हो, तर मैले चाहिँ यस्तो हेर्न खोजेको हो है भनेर मात्र। अनि त्यस्तै त्यस्तै यो जस्तै साइज पनि एउटै एउटै छ नि त दाइ होइन। अनि तपाईँले यस्तै गरी काटेर टकटकेले मिलाएर लगाउनु त हो।
यो खालको चाहिँ लाउन सक्छ।
हो भन्न खोजेको त्यही नै हो क्या दाइ। उसले यताबाट ठुलो हालेको छ, यताबाट ठुलो हालेको छ होइन।
अनि बिचमा सानो सानो।
यो बिचमा अनि उसले काटेर टक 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 मिलाएको छ नि। तपाईँले पनि त्यसरी नै गर्ने त हो, तर यसरी बाहिरबाट लगाइसकेर हेर्दाखेरि चाहिँ सफा पनि देखियोस् मात्रै भनेर हो। लिप्ने ओर्ने त्यस्तो केही पनि विचार त छैन नि त, बाहिर पनि चिटिक्क त देखिनु पर्यो नि त। अनि त्यो भएको भएर चाहिँ त्यस्तो प्वाल नदेखिने गरी।
प्वाल सल नदेखिने भन्ने।
अनि फेरि बिस्तारै बिस्तारै जम्मै निक्लिँदै निक्लिँदै अनि भोलि भेडाले हान्ने गाईले हान्ने गऱ्यो भने त यो त चाँडै भत्किन्छ। त्यो भएर मैले तपाईँहरूको लागि एकदम राम्रो राम्रो ढुङ्गा छ, अस्तिको जस्तो छैन,
अनि बाहिरबाट माटो देखि तपाईँले माटो पुर्नु पर्यो भने पनि यो बिचमा क्या, बिचमा हाल्ने, अनि बाहिर बाहिरबाट धेरै माटो नदेखियोस् क्या।
नदेखिने गरेर। बिचमा चाहिँ।
जेठेलाई पनि देखाउनु।
मल चाहिँ के?
मिस्त्रीलाई पो देखाउनु, जेठे आमाले देखाएर के, न उसले वाल हाल्ने, न ढुङ्गा बोक्ने, न माटो हाल्ने।
मिस्त्री।
जेठे आमाले कस्तो घर कस्तो पलङहरू बनाउनुहुन्छ म्याडम।
अहिले भत्किने बेलामा यही बाबु काजीले बनाउनु लगाएको होइन, भत्कियो होइन भन्ने यही हो, मुहाई हो है। फेरि राम्रो भयो भने हो त नि, बाबु काजीले राम्रो गर्यो हेर्नुभयो भन्नुहुन्छ फेरि।
हुन्छ। हो, त्यो खालको त खालि यस्तो यस्तो ढुङ्गा चाहिने भयो
मलाई देखाएको न म
अँ
है।
गाह्रो लाउनु
त्यही
न केही।
ल हेर भाइ, बोर छप्पा काट्टाकुटु जस्तो हाले नि यो लामो ढुङ्गा चाहिँ मास्न नहुने भयो नि।
अँ
राम्रो ढुङ्गाको त सो देखाउ न भन्न खोजेको हो क्या त है।
ल अब वालमा हेरौँ न यो
ल
अँ अँ अँ
एकचोटि।
दुई लेयर लगाउनु अनि म फेरि हेर्छु है, मैले
ठुल्ठुलो चाहिँ त्यस। अँ
ल ल ल ल ल
भने जस्तो है भएन भनेर।
आमा पैसा त्यसै खान सजिलो हुन्छ त।
ल, जेठियामा घरको गाह्रो भन्दा यहाँ खतरा हुने भयो। जेठियामा के गर्नु
अनि
जेठा मलाई फेरि अर्को घर के अर्को घर बनाउनु लाग्यो क्या?
हजुर? फेरि भत्काएर बनाऊ होइन, यो बनाएपछि यही घरको
जेठामालाई त ठग्न ठगिहाल्यो,
यही घरको गाह्रो जस्तो हालौँ न है।
ठग्नु ठगिहाल्यो जेठामालाई।
जेठा मलाई ठगेको हो।
ठग्या त सिप्ना भएकोलाई म चाहिँ कान्लाको गाह्रो लाउने बटुलेर ल्याएको थियो मेरोमा।
ओमबहादुर थाक्यो कि क्या हो?
स्यो
यता।
यो चाहिँ लिएर जान्छु।
अग्लो भयो
तपाईँले अहिले यो समातेको ढुङ्गा नि चेन्ज गर्नुपर्छ दाइ।
यो
त्यहाँ ऊ यो वाला सुतेको ढुङ्गा चाहिँ राख्नु, त्यो यत्रो ठुलो ग्याप भयो नि त त्यहाँ।
यहाँ।
अँ अनि फेरि त्यहाँ चुकुल हालेपछि त्यो चुकुल निस्किने हुन्छ।
ल
अँ एकछिन तपाईँ गर्नु, उता तारा दाइकोमा जानु, यता दाइकोमा जानु, जस एकजनाले लगाए जस्तो देखियोस् कि तिनजनाले तिनतिरको नदेखियोस् है।
स्यो स्यो स्यो
सब युजमा आइहाल्छ।
कुबेर तिमीहरू दुईजना तिनवटा गाडा छ नि त, राम्रो राम्रो ढुङ्गा एकतिरले छानेर ल्यायो, त्यो गान्टाङ गुन्डुङ बिचबिचमा हाल्नको लागि अर्को एकजनालाई गर, त्यस्तो गरेर गर न
ए हुन्छ त, म मिलाउँछु अब त्यो।
है।
हामी राम्रोमा पऱ्यो, तिनीहरू गान्ठा।
तिनीहरूले गान्टाङ गुन्डुङहरू सबै सोरेर ल्याउनु।
ल ल ल, सही कुरा। तपाईँ यार मान्छे त मल्टी हो दाइ। तपाईँ
सलक सलक लामो।
त्यो भयो भने दुई किसिमकै सबै किसिमको ढुङ्गा आयो नि त, अनि छानी छानी गर्न मिल्यो।
पहिला राखेको चाहिँ ठिक रहेछ नि।
तपाईँको त्यो दोस्रो चाहिँ अलिकति ठुलो भयो क्या हो त्यो,
सही हो सही हो सही हो। अहिले त एक्सनमा आइहाल्यो उनीहरू होइन बाबु गाई चाहिँ ओमे छैन दाइ, होचो हुन्छ दाइ त्यो फेरि अलिअलि माटो हाल्नु।
एकछिन पाउनु ल।
कम बलियो छ ऊ हाम्रो, ऊ त यो देशकै मान्छे होइन। यसमा त अग्लो हुन्छ।
है, यो पनि कति छ
यस्ता पुर्खाले पहिला हजुरबाले काटेको कटाएको ढुङ्गा पो।
त्यही भने
त्यही भएर त कसैले नछुने भनेको त्यो ढुङ्गा। अल्छी गरेर होइन होइन अस्ति भर्खर हालेको ढुङ्गा हो, नयाँ ढुङ्गा हो गर्दै, तर अँ चान्सै छैन
नयाँ भए पनि नछुवाने सकिहाल्यो।
न। त्यो र एक हो नि, थाहा भइहाल्छ नि दाइ।
कुनेको होइन नि, त्यो पछि यता गाडा लाउँदै उता यो वाल लाउँदै अनि उता आइहाल्यो।
अँ अँ अँ
अनि यो पाटो एउटै बनाउने भनेको दाइ, त्यो उता चाहिँ के हो
के सबै एउटै बनाउने हो कि?
सबै एउटै हुनुपर्छ। यहाँ ढुङ्गा छ नि त्यसो भए।
यहाँ छ के?
यो ढिस्कै झार्ने हो क्या, त्यही भएर यो सबै खाली गरेपछि यो ढिस्को झार्दै गर्दा पनि हुन्छ नि त
अँ अनि यहाँबाट ढुङ्गा निकाल्ने। त्यही भएर त्यो अस्ति काटेको त्यो ढुङ्गा यतापट्टिको त्यो अरू अरू ढुङ्गाहरूतिर नसोचौँ, यता यो भएकै ढुङ्गाहरूबाट गर्नु मिल्छ के।
खाली।
बरु यता चाहिँ भत्काएर लाने सोच गर्नु।
हो ओमबहादुरले कुरा बुझ्दैछ है बरु। भाइ एक दुई खेप चाहिँ उयो यस्तो चुकुल सुकुल बिचमा हाल्नको लागि सानो सानो पनि बोकेर लिएर जाँदै गर है।
यो सबै
अनि उनीहरूले ठुल्ठुलो चाहिँ अनि भाग्छ
अँ उनीहरू अनि ठुल्ठुलो फुटाउँछन् के फेरि।
अनि सफा हुन्छ नि त।
फुटाउँछन् के,
अँ हो अँ
ओके हो, मैले भनेको छ अहिले एक दुई गाडी
यो सानो गाह्रोमा चाहिँ धुलै मात्र हाल्ने भाइ।
ढुङ्गा मात्रै हाल्नु भने के हो यसरी।
हो अँ
नभए उनीहरूले ठुल्ठुलो ढुङ्गा पटपट फुटाइरहेछन् क्या अहिले चाहिँ मिलाउनलाई।
पछि यो सानसानो मात्रै बाँकी रहन्छ।
अनि सानो सानो केही गर्ने हुँदैन, अनि लगेर बारीमा छरिदिनु भए केही हुँदैन है प्रकाश। बरु एकचोटि ठुलो ढुङ्गा लग, एकचोटि सानो सानो गर।
म चाहिन्छ यो फुटा। इँटा राम्रो कि यो ढुङ्गा पत्थर राम्रो भाइ?
ढुङ्गा नि
ढुङ्गा कहाँ हो कहाँ हो नि?
त्यसको आयो हुँदैन नि त। फेरि अहिले फेरि पोखराको
त्यो इँटा त मान्छेले बनाएको हो क्या।
त्यो हाल्ने ठाउँ पनि मैले हेरेँ नि भट्टा, 3 नम्बर 4 नम्बर 5 नम्बर 9 नम्बर भट्टा।
इँटा भट्टा।
भोलि म कार्टुन पठाइदिन्छु, शनिबार छुट्टी दिनु फनफनी घुम्ने फेरि म।
कस्तो बिजोग छ है त्यहाँ काम गर्न।
फलामको हुँदो रहेछ बोक्ने लपटा, अनि त्यहाँ हाल्ने 25 सुकाउने, अनि 25 बोकेर टक्कै बोकेर लानुपर्ने।
त्यहाँ हाल्ने अनि सुकाउने हो।
पाण्डे दाइले लगाइदिने जिम्मा।
पाण्डे दाइले मैले लगाइदिइसकेँ कि।
मैले पाण्डे दाइलाई नै दिएको छु।
पाण्डे दाइको काम गरेर हेर, जस्ता एकतिर यो रड एकतिर सबै मिलाएर गर्नुभएको छ क्या।
बेस्ट हो पाण्डे दाइ, मेरो त फेभरेट हो।
बेस्ट, मेरो नि फेभरेट हो पाण्डे दाइ।
त्यसपछि मात्रै त हो।
म त हुँदै होइन भने पनि सबैभन्दा होइन भने नि म स्वीकार्न तयार क्या, त्यतिको मान्छे चाहियो नि।
स्वीकार। यस्तो चाहिँ होइन त दाइ, यस्तो चाहिँ नदिनु है।
त्यो उता ल त्यो उतै राखेको थिएँ मैले त्यो।
ल यहाँनिर राखिदिउ। त्यहाँ चाहिँ बिहान उठ्ने बेलामा घाम आइसक्दो रहेछ क्या।
मागुलाई उता बाछालाई आमा
बाछालाई यतापट्टि गजब। ऊ त्यो काठले पनि त ऊ त्यो दाइ त्यसैले ठोकठाक पाऱ्यो भने अड्किन्छ, अड्किहाल्छ नि यो चारतिर ट्वाक्कै हो।
कन्फर्म आउँछ भाइ। बिस्तारै
भयो त्यति मात्रै भयो। अब यता ठ्याक्कै सिकारी भएको अनुहार परेको, बिस्तारै बिस्तारै यो प्वाक्कै जान्छ यो।
बिस्तारै ओइ त्यो ट्र्याक्टर जाँदैन। उत्ताउलो मुला
ल भयो, ल तँलाई धनियाँको पात। ल आमा एकपट्टि, छोरी एकपट्टि है। होइ मेजरिङ टेप त्यही माथि पुवालमा। मिस हो मिस। बाबा बाबा क्याप्टेन अमेरिकै चाहिन्छ कि क्या हो? कस्तो चाहिँ गहिरो रहेछ। ल यहाँ हो, यहाँ हो। ल पख पख पख, यहीँ यहीँ। अबदेखि तिमीलाई मैले भुइँमा घाँस दिन्न लाउ हो। अब अर्को भाँडामा म पानी हालिदिन्छु। के भयो दाइ यता?
कति निक्लिन्छ हेर, कति फुट?
13 अझै तान्नु त 14
14 फुट,
14 राख्नु
14 फुटलाई 1 इन्ची पुगेन।
14 फुट यसलाई अलिकति सार्नुपर्छ।
पुगेन। ल
हो ठिक छ।
ल ठिक्क भयो।
9 हात भित्ता 16 हातको चाहिँ घर बन्यो तपाईँको। ल यो सुरलाई नखेल्ने बनाउ त ल।
एक्सक्युज मी। ल मजाले फ्रेस फ्रेस वाटर। ल हेर, bouquet of flower for you my love. I know तिमीहरू दुवैजनालाई फुल मनपर्छ। ओहो पानी खाइसकेको? अझै ल्याइदिन्छु ल, अहिले फुल खाऊ ल। इस्कुस, खरबुजा अनि त्यही सिमी राजमाहरूको बोक्रा, बरेलाहरू अनि लिटल बिट अफ सल्ट। फुल खाइबक्स्यो? अब झन् मिठो कुरा ल्याएको छु नि मैले। ल ल ल। अब उतापट्टि हामीले बनाउनु लागेको गोठमा चाहिँ पाइपलाइन हामीले रेडी बनाइसकेको हुन्छ। 24/7 clean drinking water for my cow. कुखुराको लागि पनि त्यस्तै गर्ने हो। सो यो भाँडा हामीसँग पहिल्यैदेखि थियो, एकापट्टि पानी एकापट्टि घाँस। अनि अब यो घाँस पनि अब मैले त्यो हिजो भनेको थिएँ नि, मैले त्यो घाँस काट्ने मेसिन छ, त्यसलाई धार लाउनु पर्ने छ भनेर। धार लगाएपछि यस्तो लामो लामो नराख्ने, चटचट चटचट काटेर यसमा राख्ने, उसकोमा पानी अनि यहीँ पराल अनि हरियो घाँस, थोरै नुन, मकैको पिठोहरू सबै त्यो घाँसमै ड्राई बनाएर दिने अनि अर्कोपट्टि पानी है। त्यति गरिसकेपछि गाई पनि ह्याप्पी, बाछी पनि ह्याप्पी, रिकमा पनि ह्याप्पी, बिराज पनि ह्याप्पी, एभ्रिबडी ह्याप्पी। तर अब गोठ नबनाउन्जेलसम्म चाहिँ बाल्टीमा पानी सारिरहनुपर्छ, तर बिस्तारै सबै ठिक हुन्छ। अब घाँस तल नझर्ने भयो, भुइँको घाँस खानु परेन मेरो बाबा तिमीले। मिस, अब राइला रस्ती भइहाल्यो नि, राइला रस्ती। अब यति गरिसकेपछि गाईलाई तिर्खा लाग्यो, गाईलाई पानी हालिदियो भन्नै पर्दैन कि, गाईलाई तिर्खा लागेपछि गाईले आफै खाइहाल्छ नि होइन। त्यसरी काम गर्नु पऱ्यो क्या मिलाएर।
यहाँ गाह्रो लाग्छ लाग्दैन, यहाँ खुल्ला भने होइन।
यो पनि आधी, यता पनि आधी, माथिसम्म लाग्दैन।
गाई चाहिँ कसरी?
यति लाउने।
यो बारिसकेपछि भित्रबाट गाईको गोठ भयो, ऊ त्यहाँनिर एउटा ढोका बनाउने है, त्यहाँबाट गाईलाई ल्याएर यहाँ बाँध्ने भयो। त्यो भएपछि यहाँ खाली, अनि यतापट्टि पनि खाली। एउटा उता सुत्ने कोठामा पाइप छिराउनु पर्छ, एउटा बाहिरपट्टि छिराउनु पर्छ।
एउटा यहाँबाट छिराउनु पऱ्यो है। वाल खुल्ला राख्नु क्या, वाल खुल्ला राख्नु।
क्वाल छोड्नुपर्छ।
ल उसो भएदेखि उ त्यहाँबाट सुर काट्नु।
यहाँबाट सुरु काट,
सुर र सुर पो जाने भयो, गाडी सुर हुनु एउटा नहाल्नु, यो गाह्रो त गाह्रो हुन्छ। 1 सुर, 2 सुर, 4 सुर, 6 सुर, 7 सुर, 8 सुर, 9 सुर, 10, 12 सुर जाने।
ठ्याक्कै ऊ धेरै सानो पनि नबनाउनु, त्यो जुन ढुङ्गा छ नि त्यहीँबाट चाहिँ उता गर्नु क्या। यसको यो चुच्चो भयो होइन, सरी हो यहाँसम्म भयो, यहाँदेखि उयो ढुङ्गाको छ नि
यो चुच्चो त यहाँ ल्याउनु पऱ्यो नि,
यहाँसम्म
यतिसम्म छोडिदिनु, यहाँबाट मान्छे छिर्ने, यो माथिसम्म जाने भयो यतिसम्म एउटा घुँडासम्म है खुल्ला हुने भयो।
छिर्ने।
त्यसपछि यतापट्टि पनि त्यही, यहाँ जत्रो छ वाल, यहाँ पनि त्यत्रै वाल खुल्ला हुने भयो।
यति वाल जाने।
त्यसपछि उता उता अनि यहाँभन्दा उतापट्टि चाहिँ माथि अब जस्तै लगाउने खालको पुरै माथिसम्म जानु पर्यो है।
ल त्यहाँबाट सुर काट्नुहोस्
नाप्नु त एकचोटि पख्नै, म एकचोटि तल गएर हेर्छु ल त्यहाँ कस्तो देख्दो रहेछ भनेर।
ल है।
अझै धेरै धेरै ठुलो भयो त्यो, अलिक सानो।
18।
हो त्यहाँ त्यति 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 खुल्ला भयो, हावासावा पनि छिर्नु पऱ्यो कि, नत्र फेरि कोठामै बसे जस्तो त हुनु भएन नि त भित्र पनि।
आज कतिजना हो?
9 जना।
एक माना चामल थप्दै थिएँ, भात पाइ भागिन। यही कुकरमा 10 जना आएन, पुऱ्याइदिउँ भन्ने सोच छ। आज त अचार ल्याएन।
किन?
तपाईँ नि हो खोर्सानीको कम्प्लेन गर्ने।
होइन, खोर्सानी त ल्याउनु पर्थ्यो नि त नि।
अनि महँगो भएर अब मलाई त्यति नै त लियो चमेलीले, अनि के गर्नु त नि हामी आफै खाने।
के
अरे एक दिन कम्प्लेन गर्ने बित्तिकै खोर्सानी नआउने।
म त फेरि कस्तो खालको बेहोरा भएको मान्छे थाहै होला, कार्कीको छोरी खतरा हो नि।
काकी खतम गर्छ।
त्यो चाहिँ सुकाएर
थप्दिएको कुकर खोल्न
ओ भाइ, अब यहाँ बसेर खान्छ।
भुइँमा ड्याम्मै बसेर नखाएर।
चेयरमा
म त त्यस्तो कहाँ
खुर्सानी खानेलाई यहाँ छ है खुर्सानी
हस् बस।
खोर्सानी त डल्ले खोर्सानी
चिया खाएर आएको
फ्रेस
त्यहाँ माया छ यार, छिटो छिटो
पुग्यो। आज मिठो भएन भने आफ्नो आफ्नो घरबाट एक हप्ता चाहिँ टिफिन कारीमा भात लिएर आउने अनि सबैको तरकारी चाख्ने के टेस्ट गर्ने। अब जसको घरमा मिठो पाउँछ त्यसकै घरमा पकाउनु लाउने। आज काउली ल्याएर पकाइदिउँ भनेको भर्खरै फुल्नु रहेछ।
होइन भने नि अब मिठो छैन भन्यो भने तिम्रो घरमा कस्तो खान्छ मलाई थाहा छ भाइ, हेर यथार्थ कुरा है, अनि सिधा कुरा हो। नुन कस्तो हाल्छौ, अचार तरकारी कस्तो खान्छौ, कसरी पकाउँछौ भात, हिस्टोरी थाहा छ।
त्यो पेट अगाउनु त अनि जसले पनि खानु न।
अन्त अब
जब अन्त फेरि तपाईँहरूलाई भात तरकारी के दिउँ? मागिहाल्नु न, म उल्टो लग्छु। कान्छा
ल खा हाँस।
सबै ठिक छन्।
अब सबै राति पनि यसो सोचेँ, भाग्यमानी नै रहेछ जे भए पनि विजयको छोरो सबै मिलेर आयो नि त।
एकदम कुरा मिलिरहेछ मेरो। हो
यस्तो कहाँ मिलेर आउँछ बाबु?
त्यही त नि।
तिमी आइरहेछौ, म दुख पिराउ भयो भने भनौँ न एकछिनमा, दुख पिराउ भयो भने त तिमी ओइ त्यो विराटलाई बोला बोला भनेपछि तिमी खुर्र आउनु सक्छौ।
किन नआउनु त,
मलाई काठमाडौँ लानुपर्ने चाहिँ पुर्याउनु सक्दैन।
म छैन, किन नसक्नु।
ल मेरो पन्जा हराएको कता राखेको?
ओइ पाइप नखिच है, खै त यतापट्टि।
राखिन चाहिँ है।
यहाँबाट हामी छिर्ने, ढोकासोका के पनि हुँदैन, यति खाली यति खाली, अनि बाँकी चाहिँ माथिसम्म नि वाल लाउनुहुन्छ।
अब यहाँ यसको बिचबाट चाहिँ फेरि कठार होइन, उ यहाँबाट उँभो।
के कठहर?
ठाड हो।
अँ, त्यो चाहिँ ढुङ्गाको होइन, काठको।
ठाड कठार,
कोठाबार भन्ने उहाँले।
अँ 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 कठबार।
कठाबार। ए
अँ, काठले बार लाउनेलाई कठबार।
हजुर हजुर।
के छ सर हालखबर? ए सर भन्ने रहेछु मैले त, चिटिक्क परेर आएपछि त कोही स्कुलबाट आउनुभयो कि भनेर। आराम हुनुहुन्छ दाइ? के छ?
ठिक छ।
तपाईँलाई भेट्ने किन यस्तो गाह्रो भएको? आम्मा आम्मा, अहिले काम गराए पनि त्यतै सिँगडीतिरै हो क्या हो?
म सिँगाडीतिर बस्छु अहिले। अनि के हजुर हुँदै हो। अनि
ए भत्काउनु पऱ्यो पहिला बनाएको खोर होइन, त्यहाँ भत्काएर अनि यहाँ ल्याउनु पऱ्यो।
यहाँ
अब तपाईँको एउटा यहाँनिर काम भयो है, त्यसपछि अर्को काम तपाईँको उयो माथि भएको जम्मै किवीमा फलामको थाङ्रा लाउनु पर्ने छ।
ए हजुर खाना लाउनु पर्ने।
कुखुराको खोरको लागि उतानिर उयो रुखको फेदसम्म चाहिँ त्यहाँको काठको कुखुराको खोर निस्किन्छ, तर तपाईँले फ्रेम मात्र बनाइदिनु पर्यो। चारवटा जति पोस्ट यता, चारवटा जति छानो त दाइहरूले गरिदिनुहुन्छ, तर मलाई चाहिँ तपाईँले त्यो फलामको चाहिँ त्यो फलाम फेरि उताबाट काटेर ल्याउनु पऱ्यो नि त।
ए छानो पनि? ए
तपाईँको सिप देखेरै चाहिँ बोलायो मैले, तपाईँको त्यो सिप देखेँ मैले भने जस्तो तपाईँले ठ्याक ठ्याक गर्नुभयो र अनि
ओ त्यही त त्यही त्यही मैले गरिदिइहाल्छु नि त्यो त गर्नु त। अब यतै बस्ने नै सोच भयो त।
अँ यतै बस्ने त हो नि, पहिल्यैदेखि बस्ने त भने नि, बिचमा एकचोटि त्यहाँ नगई नआउने भएको थियो
हजुरहरूलाई यतै रमाइलो लाग्छ होइन?
भनेर। हामीलाई यतै रमाइलो लाग्छ दाइ, कहाँ हो कहाँ हो नि, असन्तोषी मान्छे, आफ्नो काम हेर्नु छैन, अर्काले कति कमाए मात्रै
किन एक
गरेर साथै
दुई रुपियाँ आएन भने त कसरी बाँच्ने, कसरी खाने, कसरी लाउने त भन्नु न। आउनु त पऱ्यो त।
झ्यार झ्यार गरेर
भने जस्तो झ्यार झ्यार सजिलो छ।
त्यही
सबैको आफ्नो आफ्नो, तपाईँको आफ्नो छुट्टै कला छ, उहाँको दाइको आफ्नो छुट्टै कला छ, हाम्रो ओमबहादुरको छुट्टै कला छ।
तपाईँको बरु ठिक छ, हाम्रो त हरेक कुरा उहाँहरूलाई भन्नुपर्ने हेड मिस्त्री उहाँहरू जेमा भने त्यहीमा
ए हाम्रो
त्यही भएर त समाते नि अहिले उहाँलाई ल्याउन त्यत्तिकै गाह्रो फेरि दाइ। आम्मा आम्मा, बाबु काजी दाइलाई काम गराउन त
हो
युद्ध जिते जत्तिकै भएको छ मलाई अहिले।
हो गर्नु
आएपछि चाहिँ गर्ने फेरि यस्तो गर्नु है दाइ भनेर भने जस्तो भन्यो त्यस्तै गर्नुहुन्छ।
अझ धन्दा भ्यारा गएर कतितिर हात हालेको थियो नि, 8-9 वटातिर चाहिँ मै गर्छु मै गर्छु भनेर हात हालिराख्ने, अनि 5 दिन त्यहाँ जाने, अनि 3 दिन फेरि उसको जाने, फेरि 3 दिन उसको जाने, गरेकै भरमा सिद्ध्यायो बुढाले काम।
अँ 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 काम कम्प्लिट कहीँ नहुने। अनि अब चाहिँ म काम कम्प्लिट नभए पैसै दिन्न भनेर च्याप्प समातेर राखेको छु दाइलाई।
हजुरहरू आएर बसेको खुसी, हामीलाई पनि राम्रो, यो रमाइलो, यो छाङ्ग भयो होइन।
अँ हो नि।
झारी झोर जङ्गल हुन्थ्यो कता कता गाउँमा त अहिले त सुनसान, मान्छे त यी वन हेर्नु त जम्मै वन।
अँ मान्छे छैन, मान्छे भनेकै अस्ति मैले भने कि स्कुल पढाउने टिचर कि स्कुल पढ्ने विद्यार्थी, अरू सबै बुढाबुढी।
विद्यार्थी त्यति, अनि बुढाबुढी सब कोही विदेश, कोही उता पढाउन बच्चा लिएर जाने उतै।
अँ
भिरकुना टोलमा 5-7 घरमा त अलि एक घर पो छ नि, मासतिर 2-3 घर, यतातिर गर्दा गर्दा मान्छे छैन अहिले।
है छैन छैन, राति अँध्यारोमा यसो घर बल्छ, उही छरछिमेकले बत्ती बालिदिने रहेछन्।
त्यति छैन नि अहिले, सबै हेरिसक्यो।
छैन छैन। अँ
हजुर हुनुहुन्थ्यो यति, अब यहाँ काम गरी खान त पाइयो नि, एउटाले एउटा बिजनेस
त्यही त, त्यही भएर मैले बाहिरको मान्छे यही वरिपरिको मान्छेलाई काम दिउँ न भनेर।
हो नि, एउटाले एउटा बिजनेस निकाल्छ, एउटाले एउटा निकाल्छ, अनि यसो रोजगार त हुन्छ नि।
अँ हो पाइयो नि त, एकदम एकदम दाइ।
कुखुरै पाल्दै नि किनेर खान पाइयो त, होइन त?
हो
अब यी घाँस दाउरा गरिदिन्छन्, घाँस दाउरै किन्नेले किन्न पाइयो, मान्छे भइदियो भने त बेचबिखन बिक्री यहीँ हुन्थ्यो नि। मान्छे जति मान्छे भयो सबै मान्छे नभएर हो नि त।
हुन्छ नि, मान्छे नभएर त हो नि दाइ। अँ
ल हस् हजुर।
ल हुन्छ दाइ है त। मिस के छ अनि? ओइ कुबेर, मैले गाईको नाम राखेँ नि, के होला भन्न?
खै जुनेली हो त, थाहा छैन दाइ त्यसो।
अँ अँ तैँले अब तँलाई त के नाम राखेको जस्तो लाग्छ रिको भन्दै?
मिस
बिहान आउने गुड मर्निङ मिस गर्ने।
अनि यो मिस जस्तै छ नि त, मेथाङको मिस।
मिस जस्तै छ नि त, ल हेर त्यहाँ मिस। अनि अलिकति रेस्पेक्टली बोल्न मन लाग्यो नि म्याडम दिने बेला बेलामा, होइन म्याडम मेरी माया मेरी माया I love you.
तिनवटा गाई, दुईटा कुकुर र दुईटा भेडा चाहिँ
अँ त्यो चाहिँ तपाईँले ऊ काठमाडौँमा बसमा र माइक्रोमा खलासीले कोचे जस्तो कोच्यो भने चाहिँ अट्छ।
कहाँ? यहाँ कस्तो कुरा।
अँ तिनवटा गाई दुईवटा कुकुर रे, अनि कहाँबाट अट्छ यहाँ?
दुईटा भेडाहरू।
दुईवटा भेडा
अनि बाबु काजीको बुढाबुढीलाई नि हुन्छ बाबु।
च्यापिहाल्छ नि दाइ, अलिक खुल्ला खुल्ला चाहियो क्या। समाइरहनु है तपाईँ, ढोका समाइरहनु, तपाईँ यता दायाँ बायाँ कहीँ जाने होइन अहिले।
अस्ति नयाँ काटी थियो है हामीसँग।
अँ चाहियो।
ल एउटा दिन्छ सबै।
यो सुता किन बाङ्गो हुँदै गयो दाइ यो? कि त्यहाँ चला हो?
ए यहाँ
अँ।
हाम्रो यहाँ अब काम सुरु भइसकेको छ, ढोका सोका राख्ने। मुख्य मिस्त्री हुनुहुन्छ बाबु काजी, यस घर घ्याङ बनाउने मिस्त्री नै। अब मल्टी ट्यालेन्ट भएको हिसाबले बाबु काजीजी आइहाल्नुभयो। काम रफ्तारमा बढिरहेको छ। अब यो 10-15 दिनभन्दा धेरै लाग्दैन, काम एकदम फास्ट गर्छु भनेपछि गर्छु म जसरी नि। त्यही भएर सकिन्छ बेलामा। यो सकेर यो टोलीले यहाँनिर अब आउने कामहरू पनि सुरु गर्न थालिहाल्छन्। अहिले अब बाबु काजी दाई ठेक्का ठ्याक्कै मिलिसकेपछि उहाँ रफ्तारमा प्लेन उडे जतिको अमडलबाट 1 घन्टा लाग्ने टाइम 15 मिनटमा आइपुग्नुहुन्छ। उहाँको काम गराइ एकदम डेन्जर छ। हामीलाई पो ओ ढिलो भयो भनेर फोन हानिदिने, नत्र त बाबु काजी दाईलाई कुर्नुपर्ने 11 बजे। अहिले बाबु काजी दाईले हामीलाई पो बोलाइदिनुहुन्छ। त्यतिको रफ्तारमा काम चलिरहेको छ। पारीको टोली क्यान्सल गरिकन यो टोली हालेर एकदम यो टोली खुसी। अब तारबार केही भन्नु छ?
म विचार गरेको छु काम तिमीले अहिले के गरिछौ भने त हिलो खोइ।
अब यहाँ पनि त दिइरहेको छु नि। अनि म चाहिँ यताउता अराइ पराई यताउता गर्नुपर्ने, उल्टो मलाई अराउनु थाल्ने भइरहेछ नि एक दुईजना। अरू सब ठिक छ, काम रफ्तारमा जान्छ होइन, पेलेर जाने हो क्या एकदम डाङडाङ ढाकढुक टाकटुक पाकपुक पारेर डाङडुङ पार्दैछौँ।
पहिला हिलो चाहिँ ल्याउन, हिलो पनि बोकेर आउँछ हुन्छ।
अब काम बबाल हुन्छ। यहाँ भन्छ के भन्नु, हिलो त ल्याइहाल्छु नि यो तारबार। यहाँ मिडियासँग बोलेको त्यस्तै नै मुला, कस्तो मुला मिडियासँग बोलेपछि के के अब मिडियाकै मार्फत यो मान्छेले के गरौँ भन्छु, मिडियाले जे भन्छ म त्यही भन्छु। कहाँ हाल्नु?
यहाँ
सम्पूर्ण श्रोता महानुभावहरू नमस्कार। काम एकदम चलिरहेको छ, डाङडुङ ढाकढुक पाकपुक पारेर होइन, काम जे होस् रफ्तारमा बढेपछि यो पारले फ्लाइट लागिसकेको छ। अब केटाहरूलाई मैले एकदम दिइसकेको छु फुल इनर्जीको साथ। केटाहरू जोसिएपछि रोक्नु सकिँदैन फेरि यिनीहरूलाई चाहिँ। काम गर्न लागेपछि बस भन्नुपर्ने समस्या त्यही, ल्याउन गाह्रो, ल्याएपछि बस भन्नुपर्ने। आजको ड्युटी अब 4 बजेर लगभग 30 मिनट जतिमा छुट्टी हुन्छ। यता चाहिँ छुट्टी त अलि 10-15 मिनट टाइम हुन्थ्यो होइन। यो बाबु काजी दाई अमडोलसम्म पुग्नुपर्ने भएको हिसाबले अब बाबु काजी दाई गएपछि यहाँका केटाहरू त्यही त हो नि, अल्छी गर्ने, बेलामा छुट्टी मान्ने, जारो मान्ने, त्यही भएर अब 4:30 5 बज्छ। त्यस्तै छ गाउँतिरको काम आजकल। अब जोस जाँगर गर्दैछौँ, काम अगाडि बढ्छ।
आइसक्यो यिनीहरू त। गुड्स के गुड्स, भेरी गुड्स। कत्रो भएको के यो, कत्रो भयो यो, आम्मा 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 आम्मा, हाइट वेट सबै बढायो। हेर मैले
तिमीहरूले कपाल धेरै खर्यौ है।
मेरो बोली नै चेन्ज भइसक्यो रिकमा। बडा बडा भन्न थालेँ मैले, बडा उँभोबाट उँभो ल्या। खोर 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 खोर। बादल र वर्षा पुगिसक्यो, बिजुलीलाई अहिले बिजुली लगाइदिउँ क्या हो। ओए बाबु के हो यहाँ लन्ठङ्ग बिचमा उभिएर, ल जाने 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 जाने। खोर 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 jump. What a flight. It's cold, it's cold. चिल हेर यहाँ, चिल कुखुरा चल्ला भन्ठाने होला होइन, चिल पाले चिल। ल गुड नाइट। अब
हाम्रो स्पेसल।
मुन्टिनी मुन्टिनी खोर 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 खोर। अलि त्यो दाईहरूलाई म त्यो ढुङ्गाले किच्दै भन्छु है म फेरि तिमीहरूलाई, यही तरिकाले हो भने। अब आइ है रिकमा, आइ है माथिबाट। अब ठुलो मिस। खोर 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 खोर। साथीहरू ढोका खुल्लै छ, बाङ्गी जा बाङ्गी जा। गुड, तँ गएपछि त भलु आइहाल्छ नि। ए मुन्टी यता। यत्रो दाईहरू यहाँ काम गरिरहनु भएको छ, हाम्रो बेइज्जत नगर है। झन् जे भन्यो त्यही मान्ने कुखुरा छ भनेर त्यत्रो भने ओमे दाई उताबाट हाँसिरहनु भएको छ। खोर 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 खोर, मान्छेको अगाडि बेइज्जत नगर भन्छु झन् तेरा टाउको। गुड बोय मा भलु। हो ल मिलेर बस्ने है। बेलुका मल साप्रो आयो, स्याल स्याल आयो भने यसो मिस कल दिने मलाई, म छु नि है। ल बाबु गाई दाइको काम हेर न, ट्वाक्क ट्वाक्क यतिको भएपछि अनि यहाँ कोही यसो बेलुका आएर गर्ने बित्तिकै बिराजले आ गरेर खोलेपछि चाहिँ यहाँ केही हुन दिँदैन। जाडो भयो, स्याकर सुकर बढी भयो। अब म एक खलक्क नुहाउँछु है त।